हेलो एन्ड गुड मर्निङ साथीहरू, तपाईँहरू सबैलाई आज चाहिँ न्यू भ्लगमा तपाईँलाई स्वागत छ। आज बिहान बिहानै आफ्नो टोल आफै सफा राखौँ अन्तर्गत हामी चाहिँ आफ्नो वरिपरि घरदैलो अनि बाटोघाटो चाहिँ हामी सरसफाइ गर्न लागिराखेका छौँ साथीहरू। सो हाम्रो टोलमा चाहिँ जम्मा हामी तिनजना छौँ है। तिनजना भएर चाहिँ हामी सरसफाइ गर्न खोजिराखेका छौँ यो बिहानी सँगसँगै है। एका बिहानै तपाईँको यो आँगनको सबै यो झारहरू टक्क उखेलिसकेका छौँ। अब चाहिँ हामी यो झार उखेलेर टक्क सफा गरिसकेका छौँ है। अब चाहिँ हाम्रो बाटोघाटोनिर सरसफाइ रहेको छ साथीहरू। वास्तवमै हामी आफैले सरसफाइ गर्न, हाम्रो घर आँगनहरू आफैले सफा गऱ्यो भने सरकारलाई भार हुँदैन, कुनै पनि किसिमको बजेट चाहिँदैन। सो गाइज, अब सो साथीहरू, हामी पनि हर्क साम्पाङको कामद्वारा एकदम अभिप्रेरित मोटिभेट भएर चाहिँ राम्रो काम गर्दैछौँ है। सबैले यस्तै राम्रो कामको चाहिँ सबैले फलो गर्नुपर्छ। सो राम्रो कामलाई फलो गर्दै हामी चाहिँ राम्रो काममा गर्दैछौँ है। आजको हाम्रो सरसफाइ कार्यक्रम चाहिँ यहाँदेखि सुरु रहेको छ। यो बाटो हुँदै यसरी हाम्रो चाहिँ तल है हेल्पपोस्टसम्म गर्नुपर्ने थियो, तर आज सकिन्छ कि सकिँदैन हेरौँ साथीहरू। हर्क साम्पाङ जस्तै मान्छे के भन्छ पालिका पालिकामा यदि हुन्थ्यो भने त यो नेपाल चाहिँ परिवर्तन हुन धेरै समय लाग्थेन। तर के गर्नु, दुर्भाग्यवश है आफ्नै घर आँगन सफा गर्न पनि बजेट चाहिन्छ हामीलाई। एकदम नरमाइलो कुरो छ यो चाहिँ, अब तितो सत्य। सो हामी यो चाहिँ कुनै बजेट सजेट होइन, हामी चाहिँ बिहान बिहानै आफ्नो घर आँगन आफै गर्दैछौँ है। आज सरसफाइ अभियान जारी छ हजुर साथीहरू। हाम्रो गाउँतिर यो बाबु नानीहरू पनि आफ्नो गाउँ टोल सफा गर्नलाई एकदम लागि परेको छ। अरू टोल चाहिँ सरसफाइ भइसकेको छ भनेर चाहिँ हतार हतार उनीहरू पनि अब सरसफाइ गर्नतिर लागेको छ। अभिभावकहरू चाहिँ काममै बिजी भएर होला, सायद काममा बिजी छन्, त्यही भएर चाहिँ आफ्नो गाउँ टोल चाहिँ सरसफाइ गरेको देखेर उनीहरू पनि बाबु नानीहरू पनि सरसफाइ गर्दैछन्। त झन् अनि तलदेखि गर्दै आउनु भएको छ उहाँहरू चाहिँ अब यहाँ आइपुगेको छ। अब यो बाटोसम्म सरसफाइ गर्ने अरे, थोरै माथिसम्म। ए ल ल, कैसे मराठीको कैसे खुवाऊ। साथीहरू, सरसफाइ गर्दा गर्दै कामलाई चाहिँ कन्टिन्यू गर्न पाएन, किनभने गाउँतिर एक्कासी दौडिनु पर्यो। सो हाम्रो काम चाहिँ फेरि पनि इभिनिङमा कन्टिन्यू हुनेछ साथीहरू। सो अहिले चाहिँ म गाउँतिरकै यात्रामा छु साथीहरू। अब चाहिँ साथीहरू आजभोलि हाम्रो गाउँतिर चाहिँ एकदम रमाइलो छ, किनभने हाम्रो चाहिँ प्रायः जसो गरी गोठमा बस्ने चलन छ क्या साथीहरू। गोठ बस्ने अनि गोठतिरै काम गर्ने, दिनभरि गोठमै काम हुन्छ।
त्यस कारणले एकदम रमाइलो हुन्छ गाउँघरको दैनिकी चाहिँ है साथीहरू। सर्पा साथीहरू आज है ल यसरी छ है हाम्रो आजभोलि पनि गोठमा रमाइलो काम हुन्छ। यसरी परिवारै मिलेर चाहिँ काम गर्दाखेरि एकदम रमाइलो पनि हुने, काम पनि चाँडै सकिने। ल साथीहरू, आज चाहिँ हाम्रो आजभोलि चाहिँ मकै बोकिन्छ। यसरी टक्क मकै बोक्ने, गोठमा घाँस काट्ने, रमाइलो मेलापात हुन्छ। तोडी साँडे गोरुहरू। आजभोलि गोठतिरको काम है, उहाँको गोठ चाहिँ यहाँ।
मकै बारीमा गोठ ल्यायो, गहुँको मकैको ढोटमा गहुँ छरेर खेती किसान लगाउने।
अब गहुँ छर्ने हो तपाईँको यहाँ?
अब गहुँ छर्ने।
वर्षभरि खान पुग्छ गहुँले?
पुग्दैन गहुँले वर्षभरि पुग्दैन होला नि त अन्त। खाएको लागि।
आगुमको लागि?
हजुर, असारको लागि।
आजभोलि चाहिँ हरियो भटमास खाने गरिन्छ साथीहरू, खाजाको रूपमा। यो चाहिँ हाम्रो तरकारी पनि, अनि यो खाजाको रूपमा पनि खाइन्छ साथीहरू। उहाँले मलाई दिनुभएको छ उहाँहरूले। सो आजभोलि चाहिँ मैले देखाइसकेँ साथीहरू, हाम्रो बारीहरूमा चाहिँ जताततै गोठहरू देख्न सकिन्छ। गोठमै बसेर यो बारीहरूमा मलजल गर्ने गरिन्छ। यसपछिको खेती भनेको अब गहुँ लगाउने हो हिउँदोमा, त्यही भएर यो बारीहरू चाहिँ गहुँको लागि मलजल गरिँदैछ साथीहरू। सो साथीहरू, तपाईँहरूकोतिर आजभोलिको बाली नाली के हुन्छ यसो कमेन्ट गर्नुहोला साथीहरू। सो हाम्रो चाहिँ आजभोलि एकदम रमाइलो छ गाउँघरतिर, माहौल रमाइलो छ गाउँतिरको हजुर। जताततै हरियो एकदम गाउँघरमा, अनि वरिपरिको गोठहरू रमाइलो गोठ। अनि आजभोलि जताततै नयाँ नयाँ साथी सङ्गीहरू अनि आफन्तहरूको जमघट हुने कामहरू भइरहेछ है साथीहरू। अब यो असोज महिनामा चाहिँ यसपालिको जुन आफन्तहरूको भेट हुने, तपाईँको भेला भएर मिठो कुराकानी गर्ने, आफन्तहरू भेट गर्ने, अनि गाउँघरतिरको चलन छ आजभोलि चाहिँ। विशेष गरी यो दसैँ पर्वको बिदाको अवसर पारेर चाहिँ साथीहरू, सहरबाट चाहिँ गाउँ आउने मान्छेको लर्को है, धेरैजना गाउँ आउने गर्छ आजभोलि। किनभने अब बजारमा भन्दा यो चाडपर्वमा चाहिँ गाउँमै रमाइलो हुन्छ। किनभने बजारमा अरू बेला जुन भिड हुन्छ, माहौल हुन्छ, गाउँमा चाहिँ पर्वमा चाहिँ छुट्टै तरिकाले चाहिँ के भन्छ छुट्टै भेट हुने अनि धेरैजना मानिसको भेट हुने कार्यक्रमहरू थुप्रै हुने हुन्छ है साथीहरू। सो म भन्छु पर्वहरूमा चाहिँ गाउँ नै रमाइलो हुन्छ। गाउँ आइपुगे साथीहरू, हाम्रो गाउँ घाम लाग्दाखेरि दामी देखिन्छ। आज बल्ल 2 दिन भयो घाम लागेको गाउँतिर हजुर। मर्निङको घाम यस्तो देखिन्छ है हाम्रो गाउँतिर साथीहरू। कस्तो देखिरहेछ तपाईँहरूलाई? ल सुन्दर छ गाउँ एकदम। वरिपरिको भ्यू चाहिँ एकदम दामी देखिन्छ। यो गाउँमा तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो खानेबास एकको उङ्गुल गाउँ हो है यो चाहिँ। यता सरसफाइ गर्ने बाँकी छ। म त नमेलाइला। बिहान चाहिँ यतासम्म गर्नुपर्ने थियो, नभ्याएको कारणले घर पछाडिबाट मात्रै गरियो। यहाँ देखिरहेछ रातो रातो थोरै बाटो। घर आइपुग्यो हजुर बल्ल। वाह है ल, मेरो आँगन आज मात्रै सफा गरेको चट्ट। योहरू चाहिँ टक्क हाम्रो घर आँगन आज भन्ने बल्ल सफा देखिरहेछ हजुरहरू। उतापट्टि गणेश हिमालको चाहिँ चट्ट सुन्दरतासँगै यो घर पनि आज खुसी देखिएको छ हाम्रो साथीहरू। वाह, यो फुलबारीहरू अब फुल्नै लागेको छ, फुलहरू पनि चट्ट। यो चाहिँ फुलेको छ, एउटा फुल्या रहेछ। खुर्सानी सँगसँगै मैले चाहिँ टमाटरको बोट पनि रोपेको है साथीहरू। टमाटर पनि फुल लागेछ, फल्न थालेछ। गाउँतिरको लोकल टमाटर। यसरी नै घाम लाग्छ होला सायद साथीहरू। एकदम रमाइलो पारिलो घाम लागिरहेछ। वरिपरि पनि एकदम चट्टसँगले सफा, एकदम हेरिरहँ लाग्ने मौसम छ है आज साथीहरू। अब दसैँमा धेरै हलहरू जुदाउने बेला भएको छ साथीहरू। यो चाहिँ जुदाउँदैन होला, तर यो पनि झ्यान चाहिँ खतरा रहेछ, ठुलो झ्यान। आइज न कका खान्छु कि नभए आजको दिनमा। वाउ, राम्रो भयो है। सो आज साथीहरू फेरि पनि यता गाउँले किचनमा हाम्रो सेलरोटी पाक्दैछ साथीहरू है। यो आज सेलरोटी एकदम मजासँगले सेलरोटी खाने भयो। या यता अब कता भन्दाखेरि त माइली किचनमा पाक्दैछ है साथीहरू। यो चाहिँ बन्यो है, बन्यो बन्यो।
ल उहाँले अब यो चाहिँ बनाउँदा बनाउँदै राम्रो राम्रो हुँदै गयो है। यो एक्लै त नै
सोरो आयो यो त फेरि।
सुरक। ल है साथीहरू, सेलरोटी पाक्दैछ यता हाम्रो आज किचनमा, माइली किचनमा। कति सेलरोटी पाकेको त माइली किचन। वा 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 वा,